नदी पार भए पनि म तँलाई जिउँदै छाड्ने छुइनँ। तैँले होइन, मेरी सिधा सादा बहिनीलाई छल गरेर हत्याको पुतला बनाइस्। तँलाई म याद दिलाउनेछु कमिना, यो जगतले गर्न नसकेको काम दुनियाँमा केही छैन।
खबरदार कुकुर! एक कदम पनि त्यो बाटो कोसिस नगर, नत्र तेरो जीवनको आशा रहँदैन, बुझिस्? तैँले नि होइन मेरी मासुम बहिनीको हत्या गरेको। अब त सब सजाको छ, सजा लिन तत्पर हो। आज यो ज्वाला तेरो अगाडि काल भएर खडा छ।
मैले जानी जानी केही अत्याचार गरेको होइन दाइ। मैले जे पनि कुकर्म गरेँ, त्यो मैले मजबुरीमा पर्दा गरेँ।
यसलाई मैले भनेको।
मलाई माफ गर दाइ। भन, के तिमी मलाई माफ गर्छौ?
केही भएन, अघि गन्डगोल भयो।
तँ जस्तालाई माफ, तँ जस्ता हत्याकारीलाई माफ गर्नु त हामी दुखी गरिबको अपमान हुन्छ, बुझिस्? र काका, गएर मेरी बहिनीसँग माफ माग्नु तैँले।
दाइ, दाइ, मलाई माफ गर दाइ।
साला, आज आएर मेरो अन्तरमा एक दिनका लागि भए पनि शान्त गराए। र अब बाँकी रहेछ मुरारी सेठ। मुरारी, तँलाई पनि म मारेर फेरि छोरीलाई दोहोरी।